सेवाग्राही आएर चाहिँ 9 9:30 बजे सेवाग्राही आएर बसिरहेका हुन्छन्, 11 बजे कर्मचारी सम्म हुँदैन भनेपछि अब ती कर्मचारीको विकल्प के त? पटक पटक यो विषयमा पुगेका छन्। ती कर्मचारीको व्यवस्थापन हुने कि नहुने? हाकिम छैन, हाकिम छैन, हाकिम छैन भनेर हाम्रा कुनै पनि कामहरू हाम्रा रोकिएका छन्। ती योजनाहरू हामीले असारमा काम सकेका योजनाहरू आजसम्म फलछोट गर्न सकिरहेका छैनौँ। त्यो योजनामा चाहिँ गयो हाकिम हुनुहुन्न र फेरि आउनुहुन्छ 2 दिनपछि, गयो फेरि उहाँ चाहिँ अर्को कार्यव्यस्तताले कहाँ कता लाग्ने हो। त्यो कुरा चाहिँ नगरमा रामेछाप नगरपालिकामा मात्रै यो खालको वातावरण छ, किन यो भइरहेको छ यो मैले एकदमै बुझ्न नसकेको कुरा। हामीले भेट्न नपाउने हो कि, हामीले योजनाहरू राख्न नपाउने हो कि? अब मेयर साहबलाई मैले यही खुल्ला उसमा भन्दा उहाँले कतिपय कुराहरू मलाई भोलि ब्याक उसमा नै लिनु होला। मैले एउटा पानीको विषयमा उहाँलाई मैले भनेको थिएँ र मैले फेसबुकमा उहाँसँग केही टिक्का टिप्पणी कुराहरू गरेको पनि थिएँ। मेरो राजकुमार लामिछाने भनेर मेरो आइडी छ, हजुरहरूले सर्च गर्नुभयो हुन्छ र त्यहाँ पोस्ट गरेका कुनै पनि कुराहरू डिलिट भएका छैनन्। ती कुराहरू हजुरहरूले एकचोटि चाहिँ त्यसलाई रिभ्यू गर्नुभयो हुन्छ। त्यो विषयमा मैले खानेपानीको कुरा लिएर रामेछापमा उहाँकै कार्यकक्षमा पुगेँ। उहाँले त्यहाँ कार्यकक्षमा मैले पुगेर एउटा सिफारिस र यहाँ 5 जना दलितको चाहिँ समस्या लिएर गएँ। त फलानु थोक गर्ने मेरै समस्यामा आउनुपर्ने रहेछ, तैँले यो अवस्था त ल्याउनु पर्ने रहेछ भनेर उहाँले मुख छाड्नुभयो र त्यहाँ वाद विवाद हुँदै थियो। र त्यतिखेर हाम्रो उपमेयर साहब र हाम्रो अर्को एकजना म्याम जानुभयो, त्यो कुरा डाइभर्ट भयो र त्यही डाइभर्टको विषयमा त्यो कुरा त्यहाँ चलेन। पछि मेयर साहबले मलाई रिस उठ्यो, मैले भने अब यसलाई माइन्ड नलिए भन्नुभयो। यो कुरा मलाई एकदम गम्भीर आपत्ति छ यो विषयमा। उहाँ मेरो रामेछाप नगरपालिकाको अभिभावक हो र उहाँ कुनै पार्टीको नेतृत्व होइन, सिङ्गो रामेछाप नगरपालिकाको अभिभावक हो। उहाँले यो भन्ने अधिकार उहाँलाई छैन, एक नम्बर। दोस्रो नम्बर, रामेछाप नगरपालिकाभित्र रहेका 9वटा वार्डभित्र 9वटा स्वास्थ्य चौकी छन्। ती स्वास्थ्य चौकीभित्र स्वास्थ्य चौकीका कर्मचारीले मेयर साहबले अहिले यहाँ योजना के अरे हाम्रो हाकिम साहबले योजना सुनाउँदा कति खुसी लाग्ने, रामेछापमा गएर हेऱ्यो भने रामेछाप हस्पिटल यति उज्यालो, कति चाहिँ सधैँ त्यहीँ गइरहँ जस्तो छ, तर त्यहाँ बिरामी पुग्न सकेको अवस्था छैन। प्रत्येक वार्डले त्यो स्वास्थ्य चौकीभन्दा बाहिर औषधि बेच्न पाइँदैन। यदि त्यो औषधि बेच्न पाइन्छ भने सबै व्यक्तिले औषधि बेच्न पाउनुपर्छ। यो कुराहरू मेरो जोरदार माग हो नगर स्वास्थ्य कमिटीसँग। त्यो औषधि हामीले हरेक ठाउँमा भेटेका छौँ, त्यो औषधि बेचेको ठाउँ बेचेका छौँ। हामीले आज 4वटा 5वटा वार्डमा ती बेचेका छौँ भने त्यो बाहिर त्यो औषधि चाहिँ घरमा बिरामी ज्वरो आएको हुन्छ, बाहिर लगेर चाहिँ तपाईँको चाहिँ क्याप्सुल 500 mg 1000 mg को औषधि युज गरेको छ, ऊ 2 दिन 3 दिनमै उसको बिरामी निको हुने, अनि सबभन्दा पहिला चाहिँ यही निको भयो भन्ने कुराहरू उसलाई बेसी विश्वास भयो। अनि त्यो चाहिँ रामेछाप हस्पिटल नगर हस्पिटल अगाडि बढ्छ त बढ्दैन। स्वास्थ्य कार्यालयभन्दा बाहिर गएर चाहिँ आफ्नो घरमा औषधि बेच्न पाउने हो कि नपाउने हो? भन् बाहिरको सरकारी जुनसुकै होस् त्यो हजुरहरूले अनुगमन गर्नुभयो यो भनेर हामीले छुट्याउन सक्दैनौँ। नगरपालिकाको अनुगमनभित्र पर्नु पर्यो त्यो कुराहरू। अनुगमन होस् भनेर पटक पटक हामीले यो कुराहरू राखेका छौँ र त्यो अनुगमन भएको छैन र त्यो अनुगमन नभएपछि त्यो अनुगमन गरियोस्। यो नगर स्वास्थ्य टिमलाई यो मेरो सूचना भनौँ अथवा चाहिँ मेरो निवेदन। र बाँकी रह्यो, हामीले नगरलाई पटक पटक अनुरोध गर्दा पनि अहिले जुन खानेपानीको समस्या छ देउरालीमा साँच्चीकै पीडादायक छ। एकजना चम्पा कुमारी पौडेलले गएर चाहिँ सानो निवेदन हाल्नु भएको केसमा 6 महिना निवेदन त्यहाँ अड्काएर राख्नु भएको छ। तर मैले उपमेयर साहबलाई भने, मेयर साहबको रुममा गएर बसेँ, तर त्यसको छलफल मलाई एकचोटि बोलाएर त्यहाँ त्यसको छलफल गरेर त्यसलाई अगाडि बढाउने कार्यक्रम गरिदिनु भएन। मैले अनुरोध पटक पटक गरेँ। यहाँ वार्ड अध्यक्ष हुनुहुन्छ, वार्ड अध्यक्षज्यूलाई पनि यो कुराहरू मैले विनम्र अनुरोध गरेँ र मलाई अस्ति फेरि पनि हाकिम साहबले भोला प्रसाद सरले फेरि अस्ति चाहिँ रिभ्यू गरिदिनु भयो, यो एउटा आमै भनेर रामेछाप नगरपालिकाभित्र देउरालीको आमै भनेपछि प्रख्यात छ, त्यहाँ प्रत्येक कर्मचारीको मुखमा आमै भनेर निस्केको अवस्था छ। यदि म दोषी छु भने मलाई त्यहीँबाट कारवाही गरियोस्, दोषी होइन भने नगरपालिकाले दोषी गर्ने मान्छेलाई कारवाही गर्ने नियम ल्याउनुपर्छ। कारवाहीको सिस्टम छैन अनि व्यक्ति छानी छानी चाहिँ तपाईँहरू चाहिँ कार्यक्रम चलाइरहनु भएको छ, त्यो कार्यक्रमको म विरोधी। कारण किन? देउरालीको मैले आफैले भोगिरहेको अवस्था, देउरालीमा वार्ड अध्यक्षले प्रत्येक ठाउँमा गएर सिफारिस दिएको अवस्था छ। मैले नाम उहाँको सार्वजनिक गरिनँ, दुईजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ देउरालीको अध्यक्षले मलाई सिफारिस दिँदैन, तपाईँहरूले हामीलाई नहेरे कसलाई हेर्ने भनेर त्यही रामेछाप नगरपालिकामा बिना सिफारिसमा उहाँले चाहिँ 20-20 हजार पैसा निकासा गरेर स्वास्थ्य उपचार गराउनु भएको छ। के त्यसो भए यो सबै सिङ्गो रामेछाप नगरपालिकाको चाहिँ जनताले पाएका छन् त 20-20 हजार? त्यो नपाएका कारणले त्यसका लागि र कतिपय त्यो उपचारको पार्ट एउटा भयो, अर्को यता अपाङ्गको हेर्ने हो भने साँच्चीकै अपाङ्ग छ, हातले चाहिँ काम गर्न सकेको छैन, हामीले चाहिँ बिहान बेलुका उसलाई रोजीरोटी खानका लागि अप्ठ्यारो छ। त्यो अप्ठ्यारो अवस्थामा भएका जो अपाङ्ग छन् तिनीहरूले राहत पाएका छैनन्। अनि यहाँ चाहिँ पार्टीगत हिसाबको विचारले लिएर गएको मान्छेहरूलाई चाहिँ राहत पाएर घरमै पैसा पुर्याएको अवस्था छ। त्यो प्रमाणसहित चाहिन्छ भने प्रमाण पेस गर्न हामी तयार छौँ। त्यस्ता अवस्था हुने हो भने रामेछाप नगरपालिकाले हामी जनताको कसैको पनि भलो गर्न सक्दैन।
संजोगवश तपाईँ नभएको बेलामा परेछ, त्यसमा हामी नगरपालिका तर्फबाट सरी पनि भन्न सक्छौँ। र अर्को कुरो नगर प्रमुखले मुख छोड्नुभयो भन्ने कुरोमा पनि उहाँले प्रश्न गरे, मैले छोडेको होइन। उहाँले फेसबुकमा जे मन लाग्यो त्यही लेखिदिने, जे जे मन लाग्यो, यो बजेट कटायो, यो गरो त्यो गरो भन्ने भने मैले पनि गाली गरेको थिएँ हो, किनभने मैले कुन बजेट कटाएँ भाइ, यसरी आखिरी त यहाँ आउनु पर्दो रहेछ मैले भने हो। किनभने हामी भनेको जनतासँग छुने सरकार, जनतासँग बोल्ने सरकार, जनता नजिक जनताको मान्छे हामी नै हो। त्यो समस्या पऱ्यो भने फेसबुकमा लेख्नुभन्दा पहिले हामीलाई सोध्नु पऱ्यो नि त। नसोधिकन हामीले केही गल्ती गरेको छैन, फेसबुकमा पहिले यत्रो यत्रो अक्षर लेखेर आएपछि मैले उहाँलाई सुझाव दिएको पनि हो, गाली गरेको पनि हो। र अर्को यो अपाङ्गता भएका व्यक्तिको कुरो आएको छ। अपाङ्गता भएका कुन राजनीतिक दलका मान्छेले बाँडेको होइन, यो समिति छ, अपाङ्गता समिति छ, त्यसमा डाक्टरको मेन भूमिका डाक्टरको हुन्छ। डाक्टरले जे सिफारिस गर्यो त्यही गर्छौँ हामी। त्यस कारणले डाक्टरले लेखेको सिफारिस अन्तर्गत हामीले क ख ग र घ वर्गका परिचय पत्र बाँडेका छन्। क र खलाई राज्यले अनुदान के अरे भत्ता दिन्छ, ग र घलाई राज्यले भत्ता दिँदैन। त्यसैले हामीले अहिले ग र घका साथीहरूलाई यहाँ तिनजना मात्र हुँदो रहेछ, तिनवटा हामी एउटा एउटा ब्ल्याङ्केट बाँडेका छौँ, किनभने जाडो महिनामा अपाङ्गता भएका मान्छेलाई समस्या हुन्छ भनेर बाँडेका छौँ। त्यस्तो मात्र होइन, अपाङ्गताको पहिलेको अलिकति मुद्दा पऱ्यो, हामी आयो आउन्जेलसम्म अपाङ्गताले खाएका भत्ताले खाइरहेको थियो, आपत्ति थिएन। अख्तियारमा मुद्दा पऱ्यो, अगाडिका साथीहरू अख्तियारमा बयान दिन जानुभयो, हाम्रा साथीहरूलाई बयान दिन जाँदाखेरि त्यहाँ कति के हुने भए, त्यसमा हुनाले हामीले त्यसलाई खारेज निर्णय गरेर खारेज गरेर फेरि दोस्रो शिविर सञ्चालन गरेर डाक्टरसहित डाक्टरले जे सिफारिस गर्छ त्यहाँ राजनीतिकरण भएको छैन। त्यस कारणले डाक्टरको सिफारिस र त्यो सिएफएलजी समिति, यो अपाङ्गता भएका व्यक्तिहरूको समिति, उपप्रमुखज्यूको संयोजकत्वमा एउटा समिति हुन्छ, त्यो समितिले चाहिँ निर्णय गर्छ। त्यहाँ अपाङ्गता भएका व्यक्ति पनि छन्, त्यहाँ डाक्टर पनि छ, त्यहाँ अन्य कर्मचारी पनि छन्, जनप्रतिनिधिहरू पनि छन्, सबैजना मिलेर हामीले काम गरेका छौँ। त्यहाँ राजनीतिकरण भएको छ जस्तो मलाई लाग्दैन, भएको पनि छैन। अब स्वास्थ्यको जुन अधिकार क्षेत्रभित्र 96वटा औषधिको अधिकार क्षेत्रभित्र स्वास्थ्य मन्त्रालय के अरे स्वास्थ्य शाखाले दिन्छ, त्यसभन्दा बाहिर कसैले त्यो औषधि नखाएर बाहिर किन्न पाउँछ, कसैले त्यो पनि औषधि किन्दाखेरि पनि लाइसेन्स प्राप्त भएको व्यक्तिले बेच्न पाउँछ, अरू व्यक्तिले बेच्न पाउँदैन। त्यस कारणले अनि त्यो चाहिँ कहाँको हो राजकुमारजी, त्यो कुन स्वास्थ्य चौकीको हो, त्यो पनि हामीलाई जानकारी भए अझ राम्रो हुन्थ्यो। कुन स्वास्थ्य चौकीको हो, देउरालीको हो कि साउटारको हो कि रामेछाप जिल्ला अस्पतालको हो कि कहाँको हो, कर्मचारी कि कहाँको हो त्यो?
नगरभित्र मैले यो भन्नुभन्दा नि मेयर साहब 3टा स्वास्थ्य चौकी छन् र लाइसेन्स प्राप्त छ छैन त्यो उहाँको कुरा होला, तर त्यो व्यक्तिमा के चाहिँ छ भने औषधि स्वास्थ्य चौकीमा बस्ने, स्वास्थ्य चौकीमा एउटा कर्मचारी भएर जिम्मेवारी भएर काम गर्ने, अनि त्यो जिम्मेवारीको मातहतमा चाहिँ त्यो बिरामीलाई घरमा रिफर गरिसके पछाडि त्यो घरमा उपचार भयो। रामेछाप हाम्रो नगरको हस्पिटल चलेन र त्यो नगरको हस्पिटल नचल्नुको यसको पछाडि चाहिँ ती कुराहरूमा धेरै नै समस्या भएको कारणले, अलिक दुःख लागेको कारणले हो नि त मलाई काहीँ कुनै के
होइन, नगर हस्पिटल त हामीसँग छैन अहिले पनि।
होइन। रामेछाप
हामी रामेछाप जिल्ला, रामेछापको चाहिँ प्रदेश अस्पताल हो, जिल्ला अस्पताल पनि भन्थ्यौँ पहिले पहिले। त्यहाँ त्यस्तो भएको छ भने हामीले त्यसलाई के रहेछ, म स्वास्थ्यको अध्यक्ष र त्यहाँको मेसुलाई बोलाएर कुरा गरौँला, त्यस्तो अनियमितता भएको कुरो छ भने त्यसलाई कारबाहीको प्रोसेसमा अगाडि लैजाउँला।
यो वडा अध्यक्षज्यूले हरेक महिनामा एकचोटि कर्मचारीसँग बैठक बस्ने र यो समयमा आउने, पोसाक लगाउने, परिचय पत्र लगाउने, प्रक्रिया पुगेका कागजहरूलाई तत्काल गर्ने, नपुगेका कागजहरूलाई नगरमा सम्पर्क समन्वय गर्ने भनिदिनु पर्यो एउटा। अर्को यो जुन औषधि जुन छ नि, अघि मैले औषधि भने नि, हामीले हरेक वर्ष औषधि खरिद गर्नुभन्दा पहिले वडाबाट हाम्रो स्वास्थ्य चौकीबाट तपाईँलाई एक वर्षमा कुन कुन औषधि कति चाहिन्छ भनेर माग्छौँ परिणाम, अनि त्यसको रेट निकाल्छौँ, अनि एनालाइसिस गर्दाखेरि 3 देखि 5 करोड आउँछ, पैसा हुन्छ 19 लाख। नगरले 2 रुपियाँ छुट्याएको छैन हामीलाई, सङ्घले अलिकति दिन्छ, त्यही पैसाबाट चलाउने हो। अनि हामीलाई औषधि अभाव छ, हामीले पुरा औषधि बाँड्न पनि सकेनौँ, दिन सकेनौँ, किनेर नखा भन्न सक्दैनौँ। तर हाम्रा स्वास्थ्यकर्मीहरूले त्यो औषधि घर लगेर बेच्न चाहिँ पाइँदैन। यदि बेचेको भए प्रमाणसहित नगरपालिकामा आओस्, हामी सख्त कारबाही गर्छौँ। एउटा कुरो। अर्को कुरो अघि मेयर साहबले भनिसक्नुभयो र अर्को कुरो एउटा के हो भन्नुहुन्छ भने त्यो स्वास्थ्य चौकीको सबैभन्दा ठुलो मान्छे भनेको वडा अध्यक्ष हो। स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष को हो? वडा अध्यक्ष हो। उहाँले मासिक रूपमा मिटिङ राखेर त्यहाँ के समस्या छ, औषधि बेच्छ कि बाँड्छ कि आफै खान्छ कि होइन, रोगी बिरामीलाई दिन्छ कि, कुन पुग्यो कि कुन पुगेन कि के छ भनेर हरेक महिना वडा अध्यक्षज्यूहरूले स्वास्थ्य व्यवस्थापन समितिको बैठक राखेर त्यसको समाधान वडाबाटै गर्नुपर्छ।